To you, so I can be close to you. It's really simple if you look at it that way. Time that we get by.
So hello everyone and welcome back to the channel once again. Hope you guys are doing absolutely fine. र अहिले चाहिँ ठ्याक्कै बिहानको 11 भइसक्यो, बिहान के भने दिउँसोको। सो म चाहिँ निस्किन लागेको छु अनि त्यसपछि अब अरू सबै कुरा चाहिँ म बाटोमा भन्छु के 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 भयो लाइक बाइकको बारेमा, अनि त्यसपछि मेरो बाइक कति दिनसम्म सर्भिस सेन्टरमा थियो, अनि बाइकमा के प्रब्लम आएको थियो, सबै कुराहरू चाहिँ म अन the go भन्छु। सो अहिलेको लागि चाहिँ मसँग माइक अड्याप्टर छैन गोप्रोको लागि। सो म पहिला सुरुमा सौगातकोमा जान्छु अनि त्यसपछि अड्याप्टर लिन्छु। र आज मसँग एउटा नयाँ बाइक छ जुन चाहिँ म आज राइड गर्न गइरहेको छु। सो अड्याप्टर लिएँ, सौगातले यहाँ ग्यारेजमा छोडिदिएको रहेछ। सो हाम्रो पपुलर ग्यारेज। ल लाग्यो है त। सो अब चाहिँ बल्ल मसँग अडियोको स्रोत भयो, अब चाहिँ बल्ल मैले मजासँग बोल्न मिल्छ। सो welcome everyone, सबैजनालाई फेरि स्वागत छ धेरै पछि, किनकि यो बिचमा गायब चाहिँ दुई तिनवटा रिजनले भयो म। एउटा चाहिँ मेरो बाइक थिएन मसँग अभियसली, किनकि मैले पोस्ट पनि गरेको थिएँ मेरो बाइक चाहिँ बाइकमा अलिकति समस्या आयो भनेर, किनकि अफकोर्स केटिएम भनेपछि अब सबैको मनमा खुल्दुली हुन्छ, मेरो मनमा पनि खुल्दुली भएको थियो लिने बेलामा, तर अब हुन्छ नि सोच विचार गरिएन। त्यसपछि अब जे होस् बाइक चाहिँ मेरो विचारमा चाहिँ एकदम एक्सिलेन्ट बाइक ब्रान्ड्स हो, यो पनि one of the best brands हो। ओ बिग फ्यान, बिग फ्यान हाम्रो सौगात ब्रोको नयाँ बाइक, कङ्ग्रेचुलेसन्स।
कहाँ नयाँ हुन्छ, मेरो त त्यही छ नि पुरानो।
दुइटै तिम्रो अरे नि त।
अब दुई चार दिनलाई।
ल सो मैले चाहिँ अब बाइक चेन्ज गर्ने भनेको चाहिँ so I will be riding GR7। दामी रहेछ त यार बाइक त यार।
पावर चाहिँ बवाल लाग्यो, एक्स्ट्रा चलाएर यो चलाउँदा चाहिँ पावर चाहिँ आम्मामा।
त्यही त, तिम्रो इक्जाम छ है, नभए राइड जानुहुन्थ्यो यार। सो ए ल, सो म चाहिँ अब यहाँबाट निस्किन्छु है त।
इक्जाम केटाहरूले लेखिरह अब चार पाँचजना भयो। हेर्छु त ल, यत्तिकै भने भइहाल्यो नि।
ल जाँदो रहेछ नि त लचक्कै।
लचक्कै हुन्छ क्या, खतरा।
सो अलराइट, अब चाहिँ हामी यहाँबाट चाहिँ हजुर
उता चाहिँ अरूको यतापट्टि हुँदो रहेछ क्या, इन्जिन अन अफ थियो
ए कताको खै
त्यसलाई क्लिक गरेर रेड छ नि, रेड भयो
ए ए भयो भयो,
अन भयो, अन भयो, अफ भयो क्या।
बाहिर आयो भने भयो।
अहिले अफ भयो, यो अन भयो होइन। ल ल कडा भ्लग हान्ने हो।
ल कडा बनाउनु यो बेलुका
सो बाइक चाहिँ हाम्रो उसको हो, तिम्रो नाम के अरे?
विश्व।
विश्व। ल ल बेलुका भ्लग हेरौँ ल, अब अहिले जान्न पाएँ नि,
इन्जिन अफ छ।
यति भनेपछि त अब चिनिहालिन्छ नि। तर मैले सोचेको थिइनँ यार मैले भेट्छु भनेर त यार।
यो चाहिँ अलिक होचो छ क्या, डल्लोहरूलाई नि काम लाग्दो रहेछ क्या।
यो होइन, एचजे हो त्यो, एचजे लास्ट हो त्यो।
यति हो
यसको सब धेरै लास्टै लुज बनाएको क्या त्यसले, त्यो पनि खासै अग्लो हुन्छ।
ल
बटार्नु पर्ने रहेछ तिम्रो
रेस गर्नु पर्दैन क्या।
ल सो अलराइट, अब चाहिँ हामी यहाँबाट चाहिँ म चाहिँ निस्किन लागेको छु। सो आजको लागि चाहिँ I'll be riding GR7। जे होस् सौगातले चाहिँ मलाई अस्तिदेखि भनिरहेको थियो GR7 म लिएर आइसकेपछि चाहिँ अनि टेस्ट राइडको लागि जानुपर्छ, राइडको लागि जानुपर्छ भनेर। सो आज अनफर्चुनेटली उसको चाहिँ इक्जाम पऱ्यो, सो जान पाएन। त्यही कारणले गर्दाखेरि चाहिँ अब म एक्लै भए पनि बाइक लिएर चाहिँ निस्किन लागेको छु। सो यसको फ्युल चाहिँ, फ्युल मिटर कहाँ हुन्छ? आरपिएम हो, स्पिडोमिटर, अब फ्युल कहाँ हुन्छ? फ्युल हुन्न, फ्युल गज हुन्न क्या यार यसको। तर क्रस फायरको मजा यही हो के, राइट। मलाई जहिले पनि क्रस फायरहरू देख्ने बित्तिकै मलाई याद आउँथ्यो कि मेरो पुरानो दिनहरू, किनकि पहिला लगभग अलमोस्ट धेरै धेरै त नभनौँ, जे होस् 2-2.5 वर्ष अगाडि चाहिँ मेरो एउटा भ्लग निस्केको थियो। So it was loudest cross fire vlog भन्ने। सो त्यो भ्लगले मेरो पुरै च्यानलको हुन्छ नि एउटा स्ट्याटस नै चेन्ज गरिदिएको थियो कि। सो म जहिले पनि यो क्रस फायरहरू देख्छु, मलाई एकदम हुन्छ नि त्यो पहिल्यैदेखिको यादहरू ताजा हुन्छ कि, एकदम इमोसनल टाइपको हुन्छ नि। अब लाइक यो त्यो भिडियोले गर्दाखेरि चाहिँ लाइक हुन्छ नि मेरो अलिकति युट्युबमा इस्ट्याब्लिसमेन्ट चाहिँ भएको जस्तो लाग्छ है, किनकि त्यो भिडियोमा लास्टै धेरै नै रिच पुगेको थियो क्या। सो अब चाहिँ म सबभन्दा फर्स्टमा मेरो गोप्रोमा पनि चार्ज अलिअलि कमै छ, सो गोप्रोमा चार्ज गर्छु एकछिन, अनि त्यसपछि चाहिँ हेरौँ ल। अनि त्यसपछि कहाँ हुन्छ म भन्छु अनि कहाँ जाने भनेर। राइट, अरूभन्दा नि मलाई क्रस फायर चलाउँदाखेरि चाहिँ ट्राफिक जीहरूले झ्याप्प रोक्छन् कि भन्ने जस्तो लाग्छ क्या। तर बाइकको यसमा केही पनि डिबी किलरहरू केही पनि निकालेको छैन कि स्टकै छ। सो त्यस्तो खासै केही फरक त नपर्ला, त्यही पनि हुन्छ नि अलिकति मलाई चाहिँ कस्तो अड लाग्छ कि यस्तो बाइकहरू लिएर हिँड्दा, किनकि सबै मान्छेहरूले हेरेर हुन्छ नि, एकदम सेन्टर अफ एट्र्याक्सन हुन्छ क्या। यो पो हो त यार, थट खाल्टोमा पनि जाम जाम हाल्ने। पुरै जमानाको लाउडेस्ट क्रस फायरको चाहिँ पुरै ताजा याद भयो, याद चाहिँ ताजा भयो क्या। सो अलराइट, आँखामा के पऱ्यो फेरि यार, राइट के परिदियो। सो मैले गोप्रो पनि चार्ज गरेँ। अब चाहिँ कहाँ जाने भनेर लोकेसन यसो सोचिरहँदाखेरि चाहिँ अब यो बाइक भइसकेपछि अफ रोडतिर जानै पऱ्यो होइन त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अब अगाडि चाहिँ पहिला पनि हामी गइसकेको ठाउँ चाहिँ जान्छु, किनकि अब अफ रोड भनेकै त्यो एरिया मात्रै छ हाम्रो चितवनमा। अनि त्यही भएर चाहिँ अब त्यो एरियामा चाहिँ म जान्छु र त्यही हो। अब चाहिँ सिधै त्यतातिर लागौँ। मलाई चाहिँ होस् बाइक चाहिँ एकदम कम्फोर्टेबल लाग्यो कि मैले कहिले पनि सोचेको थिइनँ कि मैले क्रस फायर यसरी भेट्छु होला भनेर, तर यो बाइक चाहिँ भेटिरहेको छु। सो त्यो चाहिँ अलिकति अचम्मको कुरा भयो। सो यसको सिट हाइट चाहिँ 940 mm, जस्ट इन केस तपाईँहरूलाई जान्न मन लागेको भए। अनि मेरो ड्युकमा चाहिँ it's 830 mm। So Duke र यो चाहिँ मैले लगभग उस्तै गरी भेटिरहेको छु कि एउटै हाइटले, जे होस् पुरै त्यो के भन्छ त्यसलाई पैताला चाहिँ भुइँमा पुग्दैन, तर खुट्टा चाहिँ दुइटै मजाले भेटिरहेको छु भन्नाले टुप्पोले, बुढी औँलाले। सो यसको मेन डिफ्रेन्स चाहिँ किन ड्युकमा चाहिँ सिट हाइट कम भएर पनि मैले त्यही यसमा जसरी भेट्छु त्यसरी भेटेको छु भन्दाखेरिमा, किनकि यसको सस्पेन्सन चाहिँ एकदमै फ्लेक्सिबल छ। सो प्रोलिङ्कको सस्पेन्सन छ, हाम्रो ड्युकहरूमा चाहिँ मोनो सस्पेन्सन हुन्छ। सो त्यो कारणले गर्दाखेरि पनि सस्पेन्सनको लागि चाहिँ इट्स एकदम के भास्ट डिफ्रेन्स छ त्यो सस्पेन्सनको क्वालिटीमा। अनि एकदम हुन्छ नि लचकदार छ क्या अलिक बढी नै। सो यो बाइक चाहिँ अलिकति वेट, जसको वेट चाहिँ अलिकति हुन्छ नि ज्यान खाइलाग्दो भएको मान्छेले चाहिँ यो मजासँग भेट्न सक्छ। अलमोस्ट 5 feet 4 inch, 5'4" अथवा 5'5ले चाहिँ मजासँग भेट्छ अलिकति वेट भयो भने। मेरो त वेट पनि नभएर हो। सो त्यही हो सिट हाइटको लागि। अनि त्यसपछि अब इन्जिनको कुरा गरौँ। सो it's a 249 सिसीको engine, अनि जुन चाहिँ 30 BHP produce गर्छ। So it's kind of similar to Duke 250। र टर्कको लागि चाहिँ 23 न्युटन मिटर्स प्रड्युस गर्छ। अनि क्रस फायर भन्ने बित्तिकै इट्स एकदम के हुन्छ नि पिकअपहरूदेखि लिएर पावर डेलिभरी चाहिँ एकदम क्विक हुन्छ क्या, लाइक ट्याक्क थ्रोटल दिने बित्तिकै रेस्पोन्स लिइहाल्छ। त्यो चाहिँ मलाई एकदम मनपर्छ क्रस फायरको। सो एउटा मात्रै कुरा मलाई अलिकति हुन्छ नि यसो हो कि हो कि जस्तो लाग्ने चाहिँ लाइक यसको इन्जिन रिलायबिलिटी, त्यो चाहिँ अहिले एकदम इम्प्रुभ गरेको छ भनिरहेको छ यो GR7मा। सो इन्जिन रिलायबल हुन्छ नि, अलिकति मान्छेले भर गरेर मजासँग जहाँ पनि जान लिएर हिँड्न मिल्ने खालको भयो भने चाहिँ सो पर्फेक्ट बाइक हुन्छ क्या। सो जे होस् मैले पनि यो it's kind of मलाई पनि टेस्ट राइड जस्तै हो यो बाइक, किनकि म पनि अब सायद बाइक चेन्ज गर्छु कि सोचिरहेको छु। सो not sure, तर हेरौँ अब के हुन्छ। सो त्यही हो, मेरो ड्युक पनि हुन त दामी नै छ, तर यो चाहिँ अलिकति राइडिङ एक्सपिरियन्समा चाहिँ योमा चाहिँ अलिकति रमाइलो हुन्छ, किनकि अभियसली डट बाइक भइसकेपछि रमाइलो हुन्छ।
बाइकमा चाहिँ मैले एउटा कुरा नोटिस गरेको, यसको डिजिटल यो कन्सोलमा चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ यसमा ब्याट्रीको भोल्ट देखाउँदो रहेछ कि तपाईँको ब्याट्रीको पावर चाहिँ कति छ ब्याट्रीमा, जे होस् ब्याट्री तपाईँको कन्डिसनमा छ कि नै त्यो देखाउँदो रहेछ। सो लाइक यसमा तपाईँको फुल भनेको चाहिँ 16 भोल्ट छ, यतापट्टि 0 भोल्ट छ होइन। सो यो चाहिँ अराउन्ड 12 भोल्ट छ क्या। सो नर्मल ब्याट्री जुन चाहिँ बाइकहरूमा हुन्छ नर्मल ब्याट्री भनेको चाहिँ 12 भोल्ट हुनुपर्छ चार्ज यो ब्याट्रीमा। सो 12 भोल्ट भयो भने चाहिँ बल्ल ब्याट्रीलाई चाहिँ नर्मल कन्डिसन भनिन्छ, त्योभन्दा माथि भयो भने पनि लाइक त्यो भनेको एबनर्मल हो र कम भयो भने चाहिँ ब्याट्री चार्ज गर्नुपर्छ। सो यसमा त्यो फिचर चाहिँ रहेछ, किनकि त्यो भनेको एकदम ह्यान्डी हुन्छ हेर्दाखेरि हामीलाई के दिए जस्तो लागे पनि लाइक हुन्छ नि डट बाइकहरूमा चाहिँ स्पेसल्ली डट बाइकहरूको अलिकति स्टार्ट हुने प्रब्लम आउन सक्छ बाइकहरूमा, त्यो कारणले गर्दाखेरि चाहिँ यसमा ब्याट्रीको भोल्ट चाहिँ देखाएको रहेछ, देखाउँदो रहेछ। सो त्यो पनि प्लस पोइन्ट भयो। सो त्यो पनि एउटा प्लस पोइन्ट भयो। अनि ओए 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 फेरि क्रस फायर र यो भेडा बाख्रा गोरु सुर त कहिले म्याच खाँदैन क्या। सो एकदम डर लाग्छ यार, कति भिडियोमा देखिरहेको हुन्छ कि बाइक पटर्र गर्ने बाइक देख्यो भने पुरै हान्न आउँछ क्या गोरु सोरुले, डर लाग्छ यार, भागो भागो। सो अब चाहिँ हाम्रो अफ रोडको बाटो आउँछ, यहाँबाट अफ रोड जानुपर्छ। ओए म सौगातसँग कुरा गर्छु यार, सौगातले यो बाइक मलाई एभाइलेबल गरायो भने म एउटा दामी अफ रोड राइड हान्न मन लाग्छ मलाई यार, लिएर जान मन लागिसक्यो अलिकति टाढै। सो यहाँबाट तल चाहिँ लाइक अलिकति डट अलिकति अफ रोड बाटो जस्तो छ। सो अब यो बाटोबाट चाहिँ गयो भने चाहिँ लाइक अलिकति अफ रोड टेस्ट पनि हुन्छ। सो यसमा हुन त यसमा मोटा टायर छ, डट टायर छैन, त्यही पनि अब सस्पेन्सनहरूदेखि लिएर अरू सबै कुरा त टेस्ट हुन्छ नि त। सो यस्तो बाटो आउनु बित्तिकै सही रमाइलो हुन्छ यार यस्तो बाइकमा त यार। ओए पछाडिको टायर त मजाले स्लिप खा। ओए ओए उड्यो उड्यो उड्यो। सो यो बाटो चाहिँ म जहिले पनि आउँथेँ क्या जुन बाइक पनि टेस्ट गर्नको लागि। सो यो बाटो चाहिँ अब यस्तो बाटो देख्ने बित्तिकै त क्रस फायर हो, पावर चाहिँ डेन्जर छ सेट। सो यहाँनिर चाहिँ एउटा सर्ट लिउँ अनि त्यसपछि फेरि लाग्नुपर्छ। सो सबै काम सकियो, चार्ज पनि सकिन लाग्यो। सो अब चाहिँ मलाई दुईवटा अप्सन छ, यही अहिलेको बाटो फर्किने कि यतापट्टि चाहिँ अब अलिकति अफ रोड कटिसकेपछि चाहिँ फेरि युजुअल बाटो नै आउँछ जुन चाहिँ पिच रोडै हो। सो म चाहिँ यही बाटो नै फर्किने ट्राई गर्छु, किनकि यो बाटोमा चाहिँ अलिकति भने पनि एकैछिन भने पनि यसो चलाउने ठाउँ छ कि। यो बाटोमा केही पनि छैन, अगाडि यति मात्रै यही अलिकति अफ रोडको प्याच हो, त्यसपछि मान्छे हिँड्ने बाटो हो, यहाँ मजासँग स्कुटीहरू नै आउँछ भनेपछि सो यो बाइकको लागि त त्यो त एकदम वास्तै बालै भएन कि। कस्तो हल्का हो यार यो, कति 110 केजी समथिङको छ, 110 हो क्या, ड्राई वेट हो कि कब वेट हो, जे होस् 110 केजीको अराउन्डमा छ कस्तो लास्ट हल्का यार। थेट यस्तो बाइक लिएर पुरै अफ रोड हेर्नु नि, मैले सर्लक्कै भेटाएको छु कि बाइक मजासँगै। अब सस्पेन्सन भयो, अझै HJ 250 चाहिँ योभन्दा पनि अलिकति सिट हाइटमा चाहिँ अलिकति कम छ भन्ने सुने है मैले। सो गर्मी भयो, लास्टै गर्मी छ यार, यस्तो दसैँ आउनुलाई चाहिँ के साह्रो गर्मी हो भने। सो स्टार्टमा केही पनि प्रब्लम छैन। सो अब चाहिँ म त्यही बाटो फर्किने ट्राई गर्छु है त, के हुन्छ हेरौँ। त्यस्तो बाटो चाहिँ, यो बाटो चाहिँ मलाई एकदम मनपर्छ क्या, ब्ल्याट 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 जान्छ यार यो त। ओ सो यो बाटो जे होस् मजा आयो चलाउनु चाहिँ। ओ यो हो नि त अफरोड भने, सही सही हो थट।
पहाडीको त सर्लक सर्लक के झ्याप्प झ्याप्प जाने के। सो अति बवाल ठाउँ, अति नै बवाल यार। यस्तो बाइक पाए त किन अफरोड नहिँड्ने हो, म त मजाले हिँडिदिन्थेँ यार। सो सबै अफरोड प्याचहरू ट्राई गरौँ न। ओ वाटर क्रसिङ, ओ ओ ओ ओ ए रैला, यो बाटो जे होस्, यो हो नि त यस्तो बाटोमा क्रस फायर चलाउनु पर्ने, पिच बाटोमा चलाएर के काम? जङ्गल जनावर आयो भने त टेन्सन हुन्छ त यार। सो बाटै बन्द छ त यार। सो बाटो बन्द रहेछ, यहीँबाट फर्किनुपर्छ। सो ठ्याक्कै सो बाटो आइपुग्यो। सो म चाहिँ अब पुग्न लागिसकेँ। सो यही हो अब। सो आजको लागि भ्लग यति नै थियो। अब साउन्ड टेस्ट चाहिँ राम्रोसँग गर्न पाएन किनकि म आज एक्लै भएँ। नेक्स्ट टाइम पनि यो बाइक त भइरहन्छ नि त अब हामीसँगै। सो त्यही पनि एकचोटि रेभ हानिदिन्छु म, त्यही पनि सुन्नु एकचोटि साउन्ड यहीँबाट। जे साउन्ड चाहिँ मिठो छ, डिबी किलर निकालेको छैन यसमा चाहिँ। सो त्यही हो, यो भिडियोको लागि यति नै गरौँ। नेक्स्ट राइड चाहिँ हामी अलिकति अफ रोड, अलिकति हुन्छ नि typical dirt road, dirt bike चलाउने रोडहरूमै चलाउँछु। सो अन्टिल नेक्स्ट भ्लगको लागि चाहिँ सो thank you भन्न चाहन्छु। So as always ride safe, stay happy and be happy with what you have my friends. Thank you, thank you for watching. जाने बेलामा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र त्यही हो, अब चाहिँ भ्लगहरू म हालिरहेको हुन्छु किनकि बाइक बन्यो नि त अब। सो त्यही हो, thank you, thank you guys, thank you for watching. Subscribe गर्न नबिर्सिनु होला र सपोर्ट गरेर राख्नु। अब बल्ल म लङ टुरको भिडियोजहरू हाल्छु। अब चाहिँ मेरो नेक्स्ट प्लान भनेको चाहिँ एउटा लङ राइड छ। सो अलिकति अफ रोड बाटो जस्तोमा चाहिँ अब सौगातको टाइम मिल्यो भने चाहिँ हामी अब क्रस फायरमै जान्छौँ, मिलेन भने चाहिँ हामीसँग ड्युक छँदैछ। त्यही हो, thank you guys, thank you for watching.